छ डिआइटिस नेपाल हेर्नुभएका सम्पूर्ण साथीहरूमा म राजकुमार ओली। आज पनि तपाईँको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष त हामीले आजको भिडियोमा कभरेज गर्नेछौँ डिप्लोमा इन एग्रिकल्चरको बारेमा र यसको चाहिँ स्कोप, त्यस्तै गरी चाहिँ यसको कलेजहरू चाहिँ के कस्तो एभाइलेबल छन्, त्यस्तै गरी यसको सिलेबसको बारेमा हेर्नेछौँ र सँगसँगै हामीले चाहिँ यो पढिसकेपछि चाहिँ हामीले के कस्तो कामहरू गर्न पाउँछौँ अथवा के कस्तो जबहरू चाहिँ प्राप्त गर्न सक्छौँ भनेर पनि हामीले यसको सम्पूर्ण कुराहरू चाहिँ हामीले डिस्कस गर्नेछौँ आजको भिडियोमा। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि डिप्लोमा इन एग्रिकल्चरको बारेमा सम्पूर्ण कुराहरू यदि जान्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र विशेष त हामीले चाहिँ अब चाहिँ यो भिडियोलाई स्टार्ट गरौँ र यसको बारेमा चाहिँ हामी स्टार्ट गर्नुको लागि मैले चाहिँ यहाँनिर Curriculum for Diploma in Agriculture भनेर चाहिँ यसको सिलेबसलाई ओपन गरिसकेको छु। र विशेष गरेर हामीले चाहिँ यसलाई प्लान्ट साइन्स भनेर पनि भनिन्छ यसलाई चाहिँ हामीले मेनली रूपमा। अनि अर्को भाषामा चाहिँ हामीले डिप्लोमा इन एग्रिकल्चर अनि सँगसँगै यसलाई चाहिँ हामीले डिप्लोमा इन आइएससी एजी भनेर पनि भन्ने गरिन्छ। र मेनली रूपमा यसको अवधि भनेको चाहिँ 3 इयर्स रहन्छ यसको अवधि। र 3 इयर्समा चाहिँ यो मेनली रूपमा हामीले पनि हेर्न सक्छौँ। अहिले यसको सिलेबसमा गएर पनि हामीले चाहिँ अब धेरै कुराहरू हेर्न सक्छौँ यहाँबाट। जस्तो कि म अब चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, करिकुलम फर डिप्लोमा एग्रिकल्चर भनेर भनेको छ यहाँनिर। यसरी अब यसलाई चाहिँ मैले तल स्क्रोल डाउन गर्दै लग्यो भने चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मेजर भनेको छ प्लान्ट साइन्स भनेर भनेको छ यहाँनिर। त्यस्तै गरी यहाँनिर चाहिँ दिएको छ कि यसको चाहिँ हाम्रो चाहिँ यसको यो सिलेबस चाहिँ 2014मा आधारित हो भनेर पनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, रिभिजन मे 2014 भनेर भनेको छ। त्यस्तै गरी यहाँनिर चाहिँ केही कन्टेन्टहरू दिएको छ, यो हामीलाई चाहिँ अहिले आवश्यक परेन। अब चाहिँ हामीले मेनली रूपमा हेर्ने भनेको चाहिँ स्क्रोल डाउन गरेर यहाँनिर मिसन अफ करिकुलम भनेको छ, यो उद्देश्य के हो त यो करिकुलमको भनेर चाहिँ यहाँनिर दिएको छ। जस्तो कि यहाँनिर भनेको छ, The mission of the curriculum is to educate and train and produce good quality middle level agriculture personnel equipped with sound skill and knowledge plant science along with extension and community development। र मेनली रूपमा यसको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि जुन तपाईँलाई मिडिल लेभलको चाहिँ नलेज हुन्छ एग्रिकल्चर सम्बन्धी, त्यो एग्रिकल्चर सम्बन्धी चाहिँ तपाईँलाई मिडिल लेभलको चाहिँ नलेज दिने चाहिँ यो कोर्सको चाहिँ मेनली रूपमा यसको चाहिँ उद्देश्य रहेको छ। अनि त्यसै गरी हाम्रो यहाँनिर स्ट्राटेजी भनेको छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँनिर फिजियोलोजी, यसले हामीलाई धेरै कुराहरू चाहिँ यहाँनिर हेर्दैन मैले। र यहाँनिर हेर्छु मैले चाहिँ अब एउटा भनेको चाहिँ प्रोग्राम डिस्क्रिप्सन भनेर रहेको छ। जस्तो कि यहाँनिर भनेको छ, This course is based on the job required to be perform by a middle level agriculture technician in different and institutes of Nepal भनेको छ। यो चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ नेपालको चाहिँ कलेजहरूबाट चाहिँ हामीले स्टडी गर्न सक्छौँ भनेर भनेको छ। र तपाईँले चाहिँ मिडिल लेभलको एग्रिकल्चरको यदि नलेज लिनु छ भने चाहिँ अथवा तपाईँले चाहिँ मिडिल लेभलको एग्रिकल्चरमा चाहिँ जबहरू गर्नुपर्ने छ भने चाहिँ यो कोर्स चाहिँ त्यहीमा चाहिँ बेस्ट रहेको छ भनेर भनेको छ। त्यसै गरी Diploma in Agriculture course extend over 3 years भनेको छ। यसको चाहिँ अवधि भनेको त 3 इयर्स रहनेछ भनेको छ। र 3 इयर्समा चाहिँ यो मेनली रूपमा चाहिँ डिप्लोमा इन आइएससी एजी भनेको चाहिँ मेनली रूपमा चाहिँ इयरली सिस्टममा चाहिँ पढाइ हुने यो कोर्स रहेको छ, सिटिइभिटीको डिप्लोमा कोर्स रहेको छ। जस्तो कि यता 3 इयर्समा चाहिँ इयरली सिस्टममा चाहिँ 3 इयर्स चाहिँ रहने गर्छ। जस्तो कि first year, second year, third year गरेर चाहिँ हामीले त्यसरी इयरली सिस्टममा चाहिँ पढाइ हुने विषय रहेको छ। र मेनली रूपमा हेर्ने भनेको चाहिँ फर्स्ट इयरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेनली रूपमा साइन्स अथवा फन्डामेन्टल सब्जेक्टहरू चाहिँ योमा चाहिँ कभरेज गरिएको हुन्छ भनेर भनेको छ। त्यस्तै गरी सेकेन्ड इयरमा चाहिँ एग्रिकल्चर अथवा सोइल म्यानेजमेन्ट एन्ड कन्जर्भेसन जस्ता सब्जेक्टहरूको चाहिँ कभरेज गरिएको हुन्छ भनेर भनेको छ। यहाँनिर community development, running farmer, field school यस्ता किसिमका सब्जेक्टहरू चाहिँ कहाँ कभरेज हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड इयरमा कभरेज हुन्छ भनेर भनिएको छ। त्यस्तै हाम्रो चाहिँ थर्ड इयर अथवा फाइनल इयरमा चाहिँ यहाँनिर एग्रिकल्चर रिलेटेड सब्जेक्ट अथवा application of learn theory and skill development with comparison practice setting in both agriculture related institute and community जस्ता सब्जेक्टहरू चाहिँ यहाँनिर पढाइ हुन्छ भनेर भनिन्छ। हामीले त यसको डिटेलमा चाहिँ के कस्ता सब्जेक्टहरू, कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ भनेर चाहिँ हामीले त्यो चाहिँ हामीले तल हेर्नेछौँ अहिले। र यसको मेन उद्देश्य पनि भनिसकेका छौँ हामीले। र यो चाहिँ मेन उद्देश्य पढ्न पाउने भनेको चाहिँ एसईई अथवा एसएलसी दिएको मान्छेले या हामीले चाहिँ टिएसएलसी गर्नुभएको छ भने त्यो व्यक्तिले चाहिँ यो पढ्न पाउनुहुनेछ तपाईँले आइएससी एजी अथवा डिप्लोमा इन एग्रिकल्चर भनेर चाहिँ। र अर्को कुरा चाहिँ हामीले अब यो मा चाहिँ पढ्नको लागि हामीले चाहिँ क्राइटेरिया भनेको चाहिँ के हो, के के कस्तो छ त भनेर चाहिँ त्यो कुरा पनि हामीले हेर्दैछौँ अहिले। र त्यो हेर्नको लागि हामीले चाहिँ मैले स्क्रोल डाउन गर्दैछु। यहाँनिर मेनली रूपमा यहाँनिर चाहिँ के नै भनेको छ भन्दाखेरि टार्गेट ग्रुप भनेर भनेको छ। यो मेनली रूपमा टार्गेट ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ एसएलसी पास गरेको अथवा एसईई पास गरेको अथवा टिएसएलसी गरेको चाहिँ व्यक्तिहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ बनाइएको यो चाहिँ सब्जेक्ट रहेको छ, जुन सब्जेक्टको नाम भनेको चाहिँ आइएसएजी अथवा डिप्लोमा इन एग्रिकल्चर रहेको छ। र मेनली रूपमा यसको ग्रुपको साइज भनेको चाहिँ यहाँनिर 40 स्टुडेन्ट रहनेछ प्रत्येक ब्याचमा। तपाईँले चाहिँ एउटा कलेजमा चाहिँ प्रत्येक ब्याचमा चाहिँ 40 जना स्टुडेन्टको चाहिँ समूह रहनेछ भनेर भनेको छ। र तपाईँले चाहिँ यहाँनिर यो इम्पोर्टेन्ट भनेको चाहिँ क्राइटेरिया भनेको छ, इन्ट्री एरिया। तपाईँले चाहिँ यदि डिप्लोमा इन आइएसएजी पढ्नको लागि तपाईँलाई के के चाहिन्छ त भनेर चाहिँ यहाँनिर भनेको छ। यदि तपाईँले चाहिँ एसएलसी अथवा एसएलसी पास गर्नुभएको छ अथवा एसएलसी पास गरेर एसएलसी पासपछि चाहिँ तपाईँले डिप्लोमा इन आइएसएजी पढ्न चाहनुहुन्छ भने तपाईँले एसएलसी पास गरेको व्यक्तिको लागि चाहिँ तपाईँले सेकेन्ड डिभिजन लिएको हुनुपर्नेछ भनेर भनेको छ। त्यस्तै गरी त्यो सँगसँगै तपाईँले इन्ट्रान्स इक्जामहरू पनि पास गरेको हुनुपर्नेछ भनेर भनेको छ। त्यस्तै गरी तपाईँले एसएलसी पास गरेको सर्टिफिकेटहरू, क्यारेक्टर सर्टिफिकेटहरू, सिटिजनसिपहरू तपाईँले चाहिँ यहाँनिर राख्नुपर्नेछ, तपाईँलाई चाहिनेछ भनेर भनेको छ। त्यसै तपाईँलाई सिटिजनसिपको हकमा चाहिँ तपाईँले अन्य कुराहरू जस्तो कि सिटिजनसिप मात्र नभएर तपाईँसँग चाहिँ यदि जन्म दर्ता छ अथवा तपाईँसँग चाहिँ नाबालिका प्रमाणपत्र छ भने तपाईँले त्योबाट पनि जोइन हुन सक्नुहुन्छ। यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो भनेको चाहिँ एसएलसीको हकमा भयो भने एसईको हकमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ के सब्जेक्टहरू हुन्छन्, जस्तो कि एसईको हकमा चाहिँ इङ्ग्लिस अनि त्यस्तै गरी कम्पलसरी इङ्ग्लिस, म्याथ र त्यस्तै गरी तपाईँले साइन्समा चाहिँ सी ग्रेड लिएको हुनुपर्नेछ तपाईँले यदि चाहिँ आइएसएजी पढ्न चाहनुहुन्छ भने भनेर यहाँनिर चाहिँ त्यो क्राइटेरिया पनि रहेको छ यहाँनिर। त्यस्तै अर्को भनेको छ मिडियम अफ इन्स्ट्रक्सन भनेको छ। यो मिडियम भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले पढ्न पाउने भनेको चाहिँ इङ्ग्लिस अथवा नेपाली दुवै मिडियममा चाहिँ पढ्न पाउनुहुन्छ, तर तपाईँ जुन सब्जेक्ट चाहिँ जुन चाहिँ ल्याङ्ग्वेजमा रिलेटेड छ त्यही रिलेटेड ल्याङ्ग्वेजमै तपाईँले इक्जाम चाहिँ दिनुपर्ने हुन्छ। जस्तो कि इक्जाम्पलको लागि तपाईँले नेपाली सब्जेक्ट पढ्ने हुनुहुन्छ भने त्यो नेपाली चाहिँ तपाईँले नेपालीमा दिनुपर्ने हुन्छ, तर यदि तपाईँले म्याथ पढ्ने हुनुहुन्छ भने म्याथहरू चाहिँ इङ्ग्लिसमा दिनुपर्ने हुन्छ, अन्य सब्जेक्टहरू चाहिँ त्यो पनि रहेको छ यहाँनिर। त्यस्तै गरी कोर्सको ड्युरेसन यहाँनिर भनेको छ, हामीले अगाडि पनि केही चाहिँ डिस्कस गरिसकेका छौँ। जस्तो कि यहाँनिर भनेको छ कि 3 इयर्स यसको कोर्सको चाहिँ ड्युरेसन रहनेछ भनेको छ। त्यसै गरी फर्स्ट इयर्स अनि त्यसै सेकेन्ड इयर, थर्ड इयर्स गरेर चाहिँ यो एप्लाई हुने चाहिँ यो कोर्स भनेको छ। र मेनली रूपमा चाहिँ एउटा जुन चाहिँ इयर्स हुन्छ, इयर्सले चाहिँ 1 इयर्समा चाहिँ 39 एकाडेमिक विक रहनेछन् भनेको छ। त्यसरी चाहिँ हामीले प्रत्येक चाहिँ विकले चाहिँ के गर्नेछ भन्दाखेरि 40 आवर्स चाहिँ टाइम रहनेछ भनेर भनेको छ यहाँनिर। त्यसै गरी हामीले चाहिँ यो इक्जाममा चाहिँ फाइनल इक्जाममा पास हुने भन्दा पनि तपाईँले फाइनल इक्जाममा चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ एटेन्डेन्स हुनको लागि अथवा इक्जाम दिनको लागि तपाईँले 90% चाहिँ तपाईँको एटेन्डेन्स हुनुपर्नेछ भनेर पनि भनेको छ यहाँनिर। टिचर एन्ड स्टुडेन्टको रेसियो पनि यहाँनिर भनेको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। म यसमा चाहिँ हेरेन। अब चाहिँ हामी मेनली रूपमा फोकस गर्ने भनेको चाहिँ हामीले के कस्ता सब्जेक्टहरू चाहिँ पढ्न पाउँछौँ त भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ यहाँनिर रहेको छ। यहाँनिर अर्को एउटा कुरा यहाँ ध्यान दिनु होला, यो कुरा पनि इम्पोर्टेन्ट रहेको छ। पास मार्क्स भनेको चाहिँ तपाईँले 100मा चाहिँ 40% चाहिँ थ्योरीको लागि पास ल्याउनु पर्ने हुन्छ भने यदि तपाईँ प्र्याक्टिकल सब्जेक्ट छ भने प्र्याक्टिकलको लागि चाहिँ तपाईँले 60% चाहिँ लिएको हुनुपर्नेछ। यो कुरा चाहिँ तपाईँले पास मार्क्स रहेको छ क्लास जोइन भइसकेपछि। त्यस्तै गरी चाहिँ अब यो ग्रेडिङ सिस्टम पनि भनेको छ यहाँनिर 80 भन्दा माथि भयो भने चाहिँ डिस्टिङसन रहनेछ। तपाईँको रिजल्ट चाहिँ 80 भन्दा माथि ल्याउनु भयो भने तपाईँले चाहिँ यो डिप्लोमा इन आइएसएजीमा, त्यस्तै गरी चाहिँ 65देखि 80 ल्याउनु भयो भने त्यो भनेको चाहिँ फर्स्ट डिभिजन रहनेछ भने 40देखि 60को बिचमा चाहिँ त्यो भनेको चाहिँ पास डिभिजन रहनेछ भनेर पनि यहाँनिर भनेको छ। त्यस्तै सर्टिफिकेट तपाईँले पाउनुको लागि, अवार्ड पाउनुको लागि तपाईँले चाहिँ यदि 3 इयर्समा चाहिँ सम्पूर्ण सब्जेक्टहरू चाहिँ पास गर्नुभयो भने चाहिँ तपाईँलाई डिप्लोमा इन एग्रिकल्चरको सर्टिफिकेट चाहिँ पाउन सक्नुहुन्छ सक्सेसफुल्ली। र भन्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँले चाहिँ अब 3 इयर्स पास गर्ने बित्तिकै तपाईँलाई सर्टिफिकेट पाइन्छ भनेर भनिन्छ, तर मेनली रूपमा त्यस्तो चाहिँ हुँदैन। तपाईँले चाहिँ 3 इयर्स लगभग 3 इयर्समा चाहिँ तपाईँको करिब करिब लगभग 3 इयर्समा चाहिँ तपाईँले पाउनु हुँदैन सर्टिफिकेट, किनकि हामीले रिजल्टको पनि वेट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले यदि लगातार कटाउनु भयो भने पनि करिब करिब तपाईँलाई चाहिँ 4 इयर चाहिँ 4 अथवा 4 वर्ष चाहिँ तपाईँलाई सर्टिफिकेट पाउनुको लागि अथवा सम्पूर्ण आइएसएजी चाहिँ क्लियर गर्नको लागि तपाईँलाई 4 वर्ष त लागि नै हाल्छ। 3 वर्ष चाहिँ पढ्ने, अनि त्यसरी रिजल्टहरू कुर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ सर्टिफिकेटहरू प्राप्त गरुन्जेल चाहिँ तपाईँको 4 इयर्सको टाइम चाहिँ बितिसकेको हुन्छ र यो कुरा पनि ध्यान दिनु होला। त्यसै गरी यहाँनिर अर्को छ क्यारियर पाथ भनेको चाहिँ यो जुनियर टेक्निसियन भनेको छ। यो जुनियर टेक्निसियनमा चाहिँ तपाईँले जबहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यहाँनिर भनेको छ। त्यस्तै गरी तपाईँले जबहरू पाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि एउटा भनेको चाहिँ तपाईँले लोकसेवा दिनुपर्ने हुन्छ अथवा पब्लिक सेक्टरमा जब गर्नु छ भने तपाईँले लोकसेवा दिनुपर्ने हुन्छ भने यदि प्राइभेट सेक्टरमा चाहिँ जबहरू गर्नु छ भने तपाईँले चाहिँ प्राइभेट सेक्टरहरूमा चाहिँ कामहरू चाहिँ गर्न सक्नुहुन्छ अवश्य पनि।
यस्तै गरी हाम्रो चाहिँ यो यहाँनिर चाहिँ यो क्यारियर पाथ पनि भइसकेको छ। अब मेनली रूपमा हामीले चाहिँ अब के कस्ता सब्जेक्टहरू चाहिँ पढाइ हुन्छन् त भनेर चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ। जुन चाहिँ हामीले अहिले चाहिँ हेर्नेछौँ कोर्स स्ट्रक्चर भनेको छ र फर्स्ट इयरमा चाहिँ हामीले मेनली रूपमा 7वटा सब्जेक्टहरू चाहिँ स्टडी गर्नुपर्ने हुन्छ आइएसएजीमा। एउटा भनेको चाहिँ इङ्ग्लिस रहनेछ, त्यस्तै अर्को भनेको चाहिँ नेपाली, त्यस्तै गरी अर्को भनेको फिजिक्स, अर्को भनेको म्याथमेटिक्स, अर्को भनेको केमिस्ट्री, अर्को भनेको बोटनी, अर्को भनेको जुलोजी। यसै प्रायः जसो सब्जेक्टहरू चाहिँ के हुन्छ भन्दाखेरि यो साइन्ससँग रिलेटेड अथवा साइन्ससँग रिलेटेड सब्जेक्टहरू चाहिँ हुने यिनीहरू चाहिँ। त्यस्तै गरी अर्को भनेको चाहिँ हाम्रो सेकेन्ड इयरमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। मेनली रूपमा हेर्दा 9वटा सब्जेक्टहरू त पढ्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ एक्सटेन्सन एन्ड कम्युनिटी डेभलपमेन्ट भनेर पढ्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ Agri Business Management and Cooperative भनेर पढ्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ एक्वाकल्चर एन्ड फिसर्स भनेर चाहिँ यसरी पढ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ इन्डस्ट्री एनिमल्स हस्बेन्ड्री र अनि अर्को भनेको चाहिँ Principle and Practice of Agronomy र अनि अर्को भनेको चाहिँ प्लान्ट प्रोटेक्सन र 7 नम्बरमा भनेको चाहिँ Social Management, Conservation and Environmental Science, अनि त्यसपछि अर्को भनेको चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजी र अर्को भनेको चाहिँ स्ट्याटिस्टिक्स एन्ड कम्प्युटर एप्लिकेसन भनेर पनि भनेको छ। यहाँनिर यति सब्जेक्टहरू चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ, जुन चाहिँ तपाईँले सेकेन्ड इयरमा पढ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ अब रहेको छ फाइनल इयर अथवा थर्ड इयरमा चाहिँ तपाईँले के कस्ता सब्जेक्टहरू पढ्न पाउनुहुन्छ त। मेनली रूपमा तपाईँले चाहिँ 8वटा सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्छ तपाईँले फाइनल इयरमा चाहिँ। र जुन थर्ड इयरमा चाहिँ जस्तो कि एउटा भनेको चाहिँ पढ्नुपर्ने हुन्छ तपाईँले कमर्सियल भेजिटेबल प्रोडक्सन, त्यस्तै गरी अर्को भनेको चाहिँ Medicinal and Non Timber Forestry Product, अर्को भनेको चाहिँ क्रप प्रोडक्सन, अर्को भनेको चाहिँ तपाईँले Plant Breeding and Seed Production Technology र अर्को भनेको चाहिँ तपाईँले Industrial Entomology and Mushroom Cultivation, त्यस्तै गरी अर्को भनेको चाहिँ Ornamental Horticulture and Nursery Management, अर्को भनेको चाहिँ तपाईँले फ्रुट्स एन्ड प्लान्ट क्रप्स र अर्को भनेको चाहिँ तपाईँले वर्क एक्सपिरियन्स प्रोग्राम भनेको छ। यो भनेको चाहिँ तपाईँले गरेको काम भनेर पनि भनिन्छ। र तपाईँले चाहिँ यो चाहिँ 3 इयर्सको अवधिमा तपाईँले पढ्न पाउनुहुन्छ। टोटल सब्जेक्ट चाहिँ यहाँ चाहिँ 8 रहेको छ। थर्ड इयरमा चाहिँ 8वटा सब्जेक्ट, अनि त्यस्तै गरी योमा चाहिँ 9वटा सब्जेक्ट, सेकेन्डमा चाहिँ 8 दुना 16 भनेपछि 17 चाहिँ भयो। र 17, त्यस्तै गरी 17 र यहाँनिर चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ 7वटा सब्जेक्टहरू चाहिँ यहाँनिर पढ्न पाउनुहुन्छ। 20 भनेपछि तपाईँले 26वटा, करिब करिब तपाईँले चाहिँ 7 भनेपछि 4 भने 24वटा सब्जेक्टहरू चाहिँ तपाईँले यहाँनिर पढ्न पाउनुहुन्छ, तपाईँले यति आइएसएजी जोइन गर्नुभयो भने। र अर्को कुरा आउँछ तपाईँको चाहिँ लागत कति लाग्छ भनेर पनि, यो पनि धेरै स्टुडेन्टको चाहिँ कन्फ्युजन हुन्छ। र मेनली रूपमा अब लागत चाहिँ मेनली रूपमा तपाईँलाई पढ्नको लागि चाहिँ कलेज फी भनेको चाहिँ अब कलेज अनुसार पनि डिपेन्ड हुन्छ। र मेनली रूपमा चाहिँ अब कसैले चाहिँ अब कलेजहरू चाहिँ 1 लाखमा पनि पढाइदिन्छन्, अब कुनै कलेज गभर्मेन्ट कलेजहरू छन् भने। र मेनली रूपमा यसको एभरेज फी भनेको चाहिँ लगभग 2 लाख अथवा 2 लाख 2.5 लाखको चाहिँ रेसियोमा चाहिँ तपाईँले डिप्लोमा इन आइएसएजी पढ्न पाउनुहुन्छ। अथवा तपाईँले 1 लाखसम्म पनि पढ्न पाउन सक्नुहुन्छ। तपाईँले कुनै गभर्मेन्ट स्कुलहरू छ भने त्यो कलेजमा डिपेन्ड हुन्छ। र मेनली रूपमा तपाईँले पढ्नको लागि लगभग 2 लाख जतिको हाराहारीमा चाहिँ तपाईँले यो आइएसएजी चाहिँ पढ्न पाउनुहुनेछ र पढ्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ नेपालमा चाहिँ के कस्ता कलेजहरू एभाइलेबल रहेका छन् भन्दाखेरि चाहिँ थुप्रै कलेजहरू चाहिँ नेपालमा एभाइलेबल छन् आइएसएजी पढ्नको लागि। जस्तो कि यहाँनिर चाहिँ अहिले नेपालको सन्दर्भमा धेरैभन्दा धेरै कलेजहरू छन्, जस्तो कि तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ र आफ्नो चाहिँ तपाईँको चाहिँ सम्बन्धित गाउँघरमा चाहिँ अथवा तपाईँको घरदेखि नजिक चाहिँ कुन कलेज चाहिँ एभाइलेबल छ भनेर त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले सर्च गरेर। या तपाईँलाई यदि थाहा छैन भने पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईँ चाहिँ कुन ठाउँदेखि हुनुहुन्छ र त्यो ठाउँमा चाहिँ नजिकमा चाहिँ कुन ठाउँ तपाईँको नजिकमा कुन कलेज एभाइलेबल चाहिएको, जस्तो कि तपाईँलाई आइएससी एजी तपाईँको घरको नजिक छ कि छैन अथवा कहाँनिर छ नजिक भनेर चाहिँ यदि तपाईँले त्यो थाहा पाउन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँलाई त्यसको रिप्लाई पनि अवश्य दिने नै छु। र अर्को कुरा, तपाईँ चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई एक लाइक गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, DIT teach नेपाललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो सब्सक्राइबको बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र सँगसँगै आएको घन्टीमा थिचिदिनु होला। यति गर्नुभयो भने तपाईँले हाम्रो च्यानलको सदस्यता लिनुहुन्छ र लिइसकेपछि तपाईँले चाहिँ जति पनि मैले यस्तै किसिमका लगायत अन्य टेक्निकल सम्बन्धी भिडियोहरू चाहिँ राख्नेछु, ती भिडियोहरू चाहिँ सम्पूर्ण भिडियो तपाईँले सुरु भई त्यो भिडियोको नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ।
र हामीले चाहिँ आजको भिडियोमा चाहिँ डिप्लोमा इन आइएसएजीको बारेमा डिस्कस गऱ्यौँ र हामीले आगामी भिडियोहरूमा चाहिँ अन्य भिडियो लिएर उपस्थित हुने नै छ र अन्य कुराहरूलाई डिस्कस गर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि स्वीकार्नुहोस्, नमस्कार। हाम्रो भेट अर्को भिडियोमा।